है। तपाईँलाई मैले भनेको छु सोह्रौँ योजना एउटै कुरा हो, ठिक छ। अब म तपाईँलाई सुरु गर्छु। अब साथीले चाहिँ अब अनि आफ्नो क्लासलाई र तपाईँले कापी कलम पनि सँगै लिएर अगाडि बढ्नुभयो भने र तपाईँलाई सजिलो हुन्छ है त। ठिक छ, म अगाडि बढेँ है त। सोह्रौँ पञ्चवर्षीय योजना, सोह्रौँ पञ्चवर्षीय योजना, ठिक छ। अवधि भन्नुहोस् त 2081-82बाट 2085-86। हेर्नुहोस् त 81 82 83 84 85, ठिक छ। अब हेर्नु, पहिला यहाँले के कुरा बुझिदिनु पर्यो भन्नुहुन्छ भने अब साथीले ख्याल गर्नु होला। अनि के कुरा ख्याल गरिदिनु पर्यो भन्नुहुन्छ भने हेर्नुहोस् त, के कुरा ख्याल गरिदिनु पर्यो भन्नुहुन्छ भने हेर्नुहोस् त। अब हेरौँ है त, अब तपाईँलाई के हो भन्नुहुन्छ भने म तपाईँलाई सुरुमै म तपाईँलाई भन्दैछु, ठिक छ। अब मैले तपाईँलाई धेरैजना साथीहरूले चाहिँ यो 16 योजनाको बारेमा क्लास लाइभ गर्नु पर्यो भनेर भन्नुभएको थियो, ठिक छ। आज सम्भवतः अन्तिम लाइभ क्लास रहनेछ मेरो, ठिक छ। हिमालयनको सरहरू र मैले पढाएका विद्यार्थीहरू सबैले आज चाहिँ 16 योजना अरूभन्दा बढी इम्पोर्टेन्ट हो र अरूभन्दा बढी इम्पोर्टेन्ट हो र अरूभन्दा बढी इम्पोर्टेन्ट भएको कारणले के भन्नुहुन्छ भने आजको क्लास चाहिँ लाइभ गरौँ भन्ने तरिकाले धेरैजना साथीले चाहिँ मलाई भन्नुभएको थियो र धेरैजना साथीले भनेको कारणले के भन्नुहुन्छ भने आज जुन तपाईँहरू पाठ्यक्रमको सेसन वानमा के भनेको छ भने सोह्रौँ पञ्चवर्षीय योजनाको बारेमा तपाईँलाई भनेको छ, ठिक छ। अब सोह्रौँ पञ्चवर्षीय योजनाको बारेमा भनिसकेपछि हरेक प्रदेशको कन्टेन्टमा बुझ्नु भएको छ नि, हरेक प्रदेशको कन्टेन्टमा सोह्रौँ पञ्चवर्षीय योजना भनेको छ। इक्जामको भ्यूको हिसाबले सबैभन्दा बढी चाहिँ इम्पोर्टेन्ट भन्ने कुरा यो तरिकाले साथीले चाहिँ बुझिदिनु होला, बास, ठिक छ। अब हेरौँ है त, अब म तपाईँलाई भन्दैछु, मैले तपाईँलाई के भन्दैछु भन्नुहुन्छ भने अब तपाईँलाई सोह्रौँ पञ्चवर्षीय योजना अवधि तलका मध्ये कुन हो भनेर सोध्छ, ठिक छ। त्यति बेला 2081-82बाट 85-86 कति हो, 81-82बाट 85-86, यो तरिकाले साथीले चाहिँ बुझ्नु होला, ठिक छ। अब हेर्नुहोस् त, सोच, म तपाईँलाई सोचको कुरा गर्छु, हेर्नुहोस् त। अब हेर्नुहोस् त, सोच, हेर्नुहोस् त, तपाईँलाई यो पनि थाहा हुनुपर्छ नि, मैले तपाईँलाई पढाउँदै जाँदा यो अलरेडी घोकेको हुनुपर्ने छ एउटा कुरा। र अर्को कुरा के हो भन्नुहुन्छ भने मैले पढाउँदै जाँदा तपाईँलाई नोट आइसकेको हुन्छ र यसको बारेमा मजासँग तपाईँले चाहिँ ख्याल गर्नुपर्नेछ, ठिक छ। मैले यहाँ पढाउँदै जाँदा तपाईँले त्यहाँ कमेन्ट बक्समा ड्याङ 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 लगाएर च्याट पनि गर्दै जानुपर्नेछ, बुझ्नु भएको छ नि, ठिक छ। मेरो पर्फर्मेन्स के छ यसबाट पनि तपाईँलाई थाहा हुनेछ, बस, ठिक छ। अब के हो भन्नुहुन्छ भने मैले तपाईँलाई भनिहालेँ, जस्तै म जुन च्याप्टर पढाउँछु र जुन च्याप्टर पढाउँदै गर्दा के गरिदिनु पर्यो भन्नुहुन्छ भने यहाँले मजासँग चाहिँ कमेन्ट चाहिँ टाइप गर्दै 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 अगाडि बढ्ने, यसरी साथीले चाहिँ ख्याल गर्नु होला, बस, ठिक छ। अब एकै सेकेन्ड है त, म एउटा कुरा चाहिँ मिलाउनु त्यो भएर। अब हेरौँ है त, अब तपाईँलाई के भन्न दिन्छ भन्नुहुन्छ भने सोह्रौँ पञ्चवर्षीय योजनाको चाहिँ सोचको कुरा हेर्नुहोस् त, सुशासन, सामाजिक न्याय र समृद्धि हेर्नुहोस् त। अब सोच के हो, सुशासन हेर्नुहोस् त, सुशासन हेर्नुहोस् त, सुशासन कमा सामाजिक हेर्नुहोस् त, सामाजिक न्याय हेर्नुहोस् त, सामाजिक न्याय, सुशासन कमा हेर्नुहोस् त, सामाजिक न्याय र समृद्धि, के हो समृद्धि। अब हेरौँ है त, मलाई के भनेको थियो भन्नुहुन्छ भने 15 योजनाको सोच बुझ्नु भएको छ नि, 15 योजनाले चाहिँ के भनेको थियो, लक्ष्य भनेको थियो समृद्ध नेपाल सुखी नेपाली भनेर भनेको थियो। यसलाई दीर्घकालीन सोचले के भन्यो, यो सोच हो है, यो राष्ट्रिय सोच हो है भनेर भन्यो, ठिक छ। अनि के भन्यो, 16 योजनाको सोच कुन हो भनेर सोध्छ, त्यति बेला 16 योजनाको सोच कुन हो भनेको हेर्नुहोस् त, सुशासन, सामाजिक न्याय र समृद्धि, सुशासन, सामाजिक न्याय र समृद्धि, यसरी बास, ठिक छ। अरू हेर्नुहोस् त, अब टोटल लक्ष्यहरू हेर्नुहोस् त, टोटल लक्ष्यहरू चाहिँ कतिवटा भन्दा बित्तिकै 40वटा, कतिवटा, 40वटा, बास, ठिक छ। यो 40वटामा के के हेर्नुहोस् त, सुशासनको हेर्नुहोस् त, सुशासनको कतिवटा हेर्नुहोस् त, 10वटा, कतिवटा, 10वटा, यसरी। अर्को सामाजिक हेर्नुहोस् त, सामाजिक हेर्नुहोस् त, सामाजिक न्यायको चाहिँ कतिवटा हेर्नुहोस् त, 10वटा, कतिवटा, 10वटा, यसरी। अर्को हेर्नुहोस् त, समृद्धिको चाहिँ हेर्नुहोस् त, समृद्धिको कतिवटा, 20वटा, टोटल कतिवटा, 40वटा, कतिवटा, 40वटा। यसरी साथीहरूले ख्याल गर्नु होला, बास, ठिक छ। अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के हो भने उद्देश्य चाहिँ कतिवटा भनेर सोध्छ, हेर्नुहोस् त, उद्देश्य कतिवटा, 3वटा। अब ख्याल गर्नु होला है, म तपाईँलाई भन्दैछु यसका उद्देश्य चाहिँ कतिवटा भनेर हेर्नुहोस् त, यही हो उद्देश्यहरू केही पनि छैन हेर्नुहोस् त।
उद्देश्यको तपाईँलाई एक नम्बरमा के भनेको छ हेर्नुहोस् त, एकमा सुशासन कायम गर्ने, हेर्नुहोस् त सुशासन कायम गर्ने, हेर्नुहोस् त सुशासन कायम गर्ने, जति तपाईँलाई आवश्यक पर्छ त्योभन्दा बढी हामी पढ्दैनौँ, बास ठिक छ। अर्को चाहिँ के गर्ने हेर्नुहोस् त, सामाजिक, हेर्नुहोस् त सामाजिक न्याय, हेर्नुहोस् त सामाजिक न्याय स्थापित गर्ने, हेर्नुहोस् त स्थापित, हेर्नुहोस् त स्थापित गर्ने। अर्को चाहिँ के हो हेर्नुहोस् त, अर्को चाहिँ के हो भन्नुहुन्छ भने समृद्धि हासिल गर्ने, बास हेर्नुहोस् त समृद्धि हासिल, हेर्नुहोस् त समृद्धि हासिल गर्ने। यो यस्तोलाई मिलाएको क्या हेर्नुहोस् त, यो जुन छ नि हो यसलाई मिलाएको क्या त, बुझ्नु भएको छ नि, बास ठिक छ। यसरी अर्को हेर्नुहोस् त अब राष्ट्रिय रणनीति, अब हेरौँ है, अब तपाईँलाई दिन्छ राष्ट्रिय रणनीति कतिवटा भनेर सोध्छ। राष्ट्रिय रणनीति कतिवटा? चारवटा। कतिवटा? चारवटा, बास ठिक छ। अब हेरौँ है त, तपाईँले एउटा कुरा के बुझिदिनु पर्यो भनेका साथीहरू, जस्तै मैले तपाईँलाई के भने भन्नुहुन्छ भने सोह्रौँ पञ्चवर्षीय कुरा गर्छु, हेर्नुहोस् त सोह्रौँ पञ्चवर्षीय कुरा गर्छु। अब साथीहरूले ख्याल गर्नुहोला, तपाईँलाई चालु योजना कति वर्षे, आबद्ध योजना कति वर्षे, नेपालमा सञ्चालित योजना कति वर्षे, अनि तलमध्ये आबद्ध योजना कुन हो, जे जे सोधे पनि सोह्रौँ योजना कति वर्षे, पञ्चवर्षे, कति हो पञ्चवर्षे। यसरी अवधि कति 81-82बाट 85-86, कति हो 81-82बाट 85-86, यसरी एउटा। अर्को तपाईँलाई दिन्छ, अर्को तपाईँलाई के दिन्छ भने म सोचको कुरा गर्छु। तपाईँलाई सोह्रौँ पञ्चवर्षीय सोच तलका मध्ये कुन ठिक छ भनेर सोध्छ, कुन हो भनेर सोध्छ, ठ्याक्कै दिन्छ सुशासन, सामाजिक न्याय र समृद्धि, सुशासन, सामाजिक न्याय र समृद्धि, यसरी एउटा। अर्को तपाईँलाई सोध्छ, अर्को तपाईँलाई के भन्न सोध्छ भने साथीहरूले ख्याल गर्नुहोला, अर्को तपाईँलाई के भन्न दिन्छ भने साथीहरूले ख्याल गर्नुहोला। अब हेर्नुहोस् त, अब हेर्नुहोस् त, अब तपाईँलाई के भन्न दिन्छ भन्नुहुन्छ भने जस्तै जम्मा लक्ष्यहरू कतिवटा? 40वटा। जम्मा कतिवटा? 40वटा। सुशासन कतिवटा? 10वटा। सामाजिक न्याय कतिवटा? 10वटा। र समृद्धि कतिवटा? 20वटा। टोटल गरेर कतिवटा भन्ने बित्तिकै हेर्नुहोस् त 40वटा। यसरी बास ठिक छ। अर्को हेर्नुहोस् त, अर्को अब उद्देश्य कुरा गर्छु। अब तपाईँलाई दिन्छ, तपाईँलाई के भन्न दिन्छ भने हेर्नुहोस् त सोह्रौँ पञ्चवर्षीय योजनाको उद्देश्य कतिवटा? 3टा भर्खर भन्यो, ठिक छ। अर्को तपाईँलाई के भन्न दिन्छ? सोह्रौँ पञ्चवर्षीय योजनाको उद्देश्य तलका मध्ये कुन भन्न दिन्छ। त्यति बेला तपाईँलाई कमा के दिन्छ? कमा तपाईँलाई सुशासन कायम गर्ने, खमा तपाईँलाई सामाजिक न्याय स्थापित गर्ने, गमा तपाईँलाई समृद्धि हासिल गर्ने, घमा तपाईँलाई के दिन्छ? माथिका सबै दिन्छ। के दिन्छ? माथिका सबै दिन्छ। एउटा। अर्को तपाईँलाई सोध्छ, अर्को हेर्नुहोस् त, तपाईँलाई चाहिँ सोह्रौँ पञ्चवर्षीय उद्देश्य चाहिँ तलमध्ये कुन होइन भनेर सोध्छ। त्यति बेला तपाईँलाई के दिन्छ? कमा सुशासन कायम गर्ने, खमा सामाजिक न्याय स्थापित गर्ने, गमा समृद्धि हासिल गर्ने, घमा बुझ्नु भएको छ नि कृषि क्षेत्रको उन्नत विभाजनको विस्तार गर्ने भनेर देला, अथवा आधुनिकीकरण व्यवसायीकरण देला, बुझ्नु भएको छ नि। त्यति बेला चाहिँ कुन पर्दैन भन्ने बित्तिकै यहाँको 3टा दिन्छ, एउटा बाहिरको दिन्छ, त्यो हान्नु पर्यो। कुन पर्छ भन्दा ढुक्क भएर बस्नुलाई तपाईँलाई माथिका सबै दिन्छ। यो तरिकाले साथीले ख्याल गर्नुहोला। अब हेर्नुहोस् त, यहाँनिर एउटा कुरा जस्तै हेर्नुहोस् त, अब रणनीति कतिवटा? चारवटा, यो होइन है, बुझ्नु भएको छ नि। अनि अब ख्याल गर्नुहोला, रणनीति कतिवटा? चारवटा। थोरै झुक्क्याउँछ है यहाँनिर। रणनीति कतिवटा? चारवटा। अब तपाईँलाई समष्टि गर्नुहोस् त, समष्टिगत रणनीति कतिवटा भन्दा 3वटा। फेरि तपाईँलाई यहाँ नै तोक्छ, कहिलेकाहीँ समष्टिगत भन्ने बित्तिकै 3टा जानु पर्यो। सिद्ध रणनीति 16 रणनीति कतिवटा? चारवटा। कतिवटा? 16 रणनीति कतिवटा? चारवटा। समष्टिगत रणनीति कतिवटा? 3टा। बास ठिक छ। अब के हो भन्नुहुन्छ भने यसलाई यो तरिकाले यहाँसम्म साथीले पढ्नुपर्ने छ भन्ने कुरा बुझ्नु होला। म तपाईँसँग फेरि अब अगाडि बढ्दैछु है त। अब एउटा फर्मुला लेख्छु, त्यसपछि अगाडि बढ्छु, ठिक छ। अब हेरौँ है त, अब हेर्नुहोस् त, विभिन्न सूचकहरूको अवस्थाको कुरा गर्छु। अब हेरौँ है त, विभिन्न सूचकहरूको अवस्था हेर्नुहोस् त, विभिन्न सूचकहरूको अवस्था, विभिन्न सूचकहरूको अवस्था, बस ठिक छ। यो तपाईँहरूको हेर्नुहोस् त, यो केही दिनमा भिडियो अटोमेटिक जान्छ र तपाईँले एकचोटि पेजबाट लाइभ भएको छ यसलाई सेयर गरेर राख्नु होला, किन तपाईँलाई जसले लाइभ हेर्दै हुनुहुन्छ नि उहाँलाई पछिसम्म काम लाग्नेछ, ठिक छ। 16 जना कहिलेसम्म काम लाग्नेछ तपाईँलाई हेर्नुहोस् त, 5 वर्षसम्म काम लाग्नेछ। हामीले 5 वर्षसम्म जहाँ जहाँ लोकसेवा दिए पनि हामीले यही पढ्नु पर्नेछ, किनभने अब 16 जना चाहिँ अब के 17 जना आउँछ र 17 जना आउनुभन्दा अगाडि जहाँ जहाँ एक्जाम दिन्छौँ सबै हामीले यति वर्ष एकचोटि पुग्यो भने जिन्दगीभरि भनेको करिब करिब चाहिँ 4 वर्ष 5 वर्षमा पुग्यो भन्न खोजेको है त। अब हेर्नुहोस् त, विभिन्न सूचक अवस्थामा पहिला तपाईँलाई चाहिँ म एउटा फर्मुला लेख्छु र फर्मुला लेख्यो भने साथीहरूले बल्ल लाएर अलिकति सजिलो हुन्छ। पहिला फर्मुला लेखौँ है त, ठिक छ, फर्मुला लेखौँ है त। आर्थिक हेर्नुहोस् त, आर्थिक वृद्धि गर्नको लागि, आर्थिक वृद्धि गर्नको लागि हेर्नुहोस् त, आर्थिक वृद्धि गर्नको लागि कृषि कमा हेर्नुहोस् त, कृषि कमा गैर कृषि हेर्नुहोस् त, गैर कृषि क्षेत्रको हेर्नुहोस् त वृद्धि गर्ने अनि बेरोजगारी हेर्नुहोस् त, बेरोजगारी यसलाई गरिबी राखौँ न, गरिबी कमा कमा बेरोजगारी कमा कमा कृषि कमा गैर कृषिको जिडिपी कमा मानव कमा महिलाको घटाउने। अब हेर्नुहोस् है, मानव कमा महिला घटाउने र प्रति व्यक्ति आय हेर्नुहोस् त, प्रति व्यक्ति आय कमा हेर्नुहोस् त, अनि उद्योग कमा प्रति व्यक्ति आय कमा उद्योग कमा अपेक्षित हेर्नुहोस् त, अपेक्षित आयु कमा श्रम सहभागिता बढाउने। अब यति चाहिँ तपाईँले फर्मुला जान्नु पर्यो क्या साथीहरू, बुझ्नु भएको छ नि? ठिक छ। हेर्नुहोस् त, यति चाहिँ यहाँले फर्मुला जान्न पर्यो, बास ठिक छ। के गर्नु पर्यो फर्मुला? आर्थिक वृद्धि गर्नको लागि कृषि र गैर कृषिको वृद्धि गर्ने, हेर्नुहोस् त, कृषि र गैर कृषिको वृद्धि गर्ने, बास ठिक छ। र कृषि र गैर कृषिको वृद्धि गरिसकेपछि, कृषि र गैर कृषिको वृद्धि गरिसकेपछि के हुन्छ? वृद्धि गरिसकेपछि के हुन्छ? गरिबी बेरोजगारी, हेर्नुहोस् त, गरिबी बेरोजगारी, कृषि र गैर कृषिको जिडिपी कसको गर्छ? मानव मान्छेको र महिला भनेको के हो? लैङ्गिक, हेर्नुहोस् त, महिलाको चाहिँ गर्छ, ठिक छ। अनि के हुन्छ? प्रति व्यक्ति आय बढ्छ। अनि के हुन्छ? उद्योग क्षेत्र वृद्धि दर बढ्छ। अनि के हुन्छ? अपेक्षा आय बढ्छ। अनि के हुन्छ? श्रम सहभागिता बढ्छ, ठिक छ। हो, यो फर्मुला हो। मलाई भन्नुहोस् त, तपाईँले चाहिँ यो एकचोटि मेरो युट्युबमा तपाईँले कतिसम्म भिडियो हेर्नु भएको छ? एकचोटि तपाईँले भिडियो हेरेका साथीहरू एकचोटि भन्नुहोस् त, तपाईँले कतिले चाहिँ भिडियो हेर्नु भएको छ मलाई भन्नुहोस् त। तपाईँले भिडियो कतिले हेर्नु भएको छ मलाई भन्नुहोस् त। भिडियो कतिले हेर्नु भएको छ? कतिले हेर्नु भएको छ मलाई भन्नुहोस् त। भिडियो कतिले हेर्नु भएको छ? अलिअलि भिडियो हेर्नेतिर पनि जाउँ है, अलिअलि चाहिँ एकचोटि भिडियो पनि हेर्नेतिर जाउँ है। यहाँ चन्द्रप्रकाश रोकायो भनेर अनि युट्युबमा हेर्ने र त्यसपछि चाहिँ अब यति हेरिसकेपछि अब हेर्नुहोस् त यहाँ तपाईँसँग अनि हेर्नुहोस् त, अथवा हिमालयन एग्रिकल्चर इन्स्टिट्युट हान्दा पनि तपाईँलाई आउँछ। अब कतिवटा भिडियो हेर्नुहोस् त, कति भिडियो तपाईँलाई हेर्न मन लाग्छ हेर्नुहोस् त, कति भिडियो हेर्नुहोस् त। अब चन्द्रप्रकाश रोकाए हेरिसकेपछि हेर्नुहोस् त, तपाईँलाई यहाँ हेर्नुहोस् त कृषि तथ्याङ्कको बारेमा मजासँग अस्ति मात्र राखेको हेर्नुहोस् त, जम्मा चाहिँ 2 हप्ता अगाडि राखेको, ठिक छ। भेट पाँचौँ चौथो तहको भेटनरीको चाहिँ अनि 2 हप्ता अगाडि राखेको छ, ठिक छ। आइक्यू राखेको छ, 16 जनाको बारेमा यहीँ तपाईँलाई राखेको छु। अनि हेर्नुहोस् त यो यसरी सहकारी मन्त्रालयको चाहिँ हेर्नुहोस् त भूमि व्यवस्था गरी संरचना यसरी। अर्को गण्डकी प्रदेशको कृषि र विशेष जानकारी यहाँ तपाईँलाई राखेको छु, बास ठिक छ। यहाँ तपाईँलाई हेर्नुहोस् त यो यत्रो भिडियोहरू तपाईँसँग छ, हेर्नुहोस् त करिब करिब चाहिँ अनि 22-23 वटा भिडियोहरू छ तपाईँसँग, ठिक छ। हो, त्यो भएर के भन्नुहुन्छ भने कम्तीमा साथीहरूले एकचोटि युट्युबतिर पनि थोरै हेर्नुभयो भने त्यहाँ केही न केही नयाँ कुरा र केही न केही तपाईँलाई पढ्ने आइडिया सेयर भएको हुन्छ, बास ठिक छ। त्यो भएर यहाँले के गर्नु पर्यो भने यो आइडियाहरू चाहिँ एकचोटि यताबाट पनि चाहिँ यहाँले जस्तै किरण भाइले मैले 3 पटक हेरेँ भनेर भन्नुभएको छ, भवनारायण हेरेको छु सर भनेर भन्नुभएको छ, र पुष्पा ठकुरी हेर्नुहोस् त मैले हेरेको भन्नुभएको छ, सबैले हेर्नु भएको छ, ठिक छ, सबैले हेर्नु भएको छ। त्यही पनि यहाँ तपाईँलाई नयाँ लाइभ हेरेका साथीहरू र नयाँ एडमिट गरेर जोडेका साथीहरूलाई सजिलो हुन्छ भनेर तपाईँलाई यता चाहिँ देखाइदिएको, यसरी साथीहरूले चाहिँ बुझौँ है त, ठिक छ। अब हेरौँ है त, अब तपाईँलाई यो के भयो, यो सूचक हुने फर्मुला भयो, बास ठिक छ। अब फर्मुला हेरिसकेपछि अब हेर्नुहोस् त, अब ख्याल गर्नु होला यो फर्मुलालाई कसरी कोड गर्ने। अब एकचोटि हेरौँ है त, मजासँग तानौँ है त, पहिला तानौँ, त्यसपछि मैले अगाडि भनिहालेँ जहिले पनि के हुन्छ भने आर्थिक वृद्धि गर्नलाई कृषि र गैर कृषि वृद्धि गर्न पर्यो। कृषि र गैर कृषि वृद्धि गर्न बित्तिकै गरिबी र बेरोजगारी के, कृषि र गैर कृषिको जिडिपी कसको, मानव र महिलाको चाहिँ अटोमेटिकमा घट्छ, बुझ्नु भएको छ नि। अनि के हुन्छ, प्रति व्यक्ति आएर उद्योग अपेक्षित आएर श्रम सहभागिता के हुन्छ, बढ्छ, बास ठिक छ। यो तरिकाले साथीले ख्याल गरौँ। अब हेरौँ है त, म तान्छु सूचक। अब हेर्नुहोस् त यहाँ चट्ट लाएर सूचक है त, चट्ट हेर्नुहोस् त, आर्थिक वृद्धि दर, आर्थिक वृद्धि दर एकमा, ठिक छ। अर्को दुईमा हेर्नुहोस् त, दुईमा कृषि क्षेत्रको वृद्धि दर हेर्नुहोस् त, कृषि क्षेत्रको वृद्धि दर हेर्नुहोस् त, कृषि क्षेत्रको वृद्धि दर यसरी। अर्को तिनमा हेर्नुहोस् त, अब 3मा के भन्यो? गैर कृषि भन्नुहोस् त, गैर कृषि क्षेत्रको वृद्धि दर हेर्नुहोस् त, गैर कृषि क्षेत्रको वृद्धि दर यसरी, ठिक छ। त्यसपछि अर्को तपाईँलाई के भन्यो हेर्नुहोस् त, गरिबी भन्यो हेर्नुहोस् त। यसले के भन्यो? यसले निरपेक्ष गरिबी राखेको छ, बहुआयामी गरिबी राखेको छैन, निरपेक्ष गरिबी यसरी, ठिक छ। त्यसपछि अर्को हेर्नुहोस् त, निरपेक्ष गरिबी पछि अब कहाँ जानु पर्यो? बेरोजगारीमा हेर्नुहोस् त, 5मा हेर्नुहोस् त, बेरोजगारी हेर्नुहोस् त, 5मा बेरोजगारी दर यसरी, ठिक छ। अर्को हेर्नुहोस् त, बेरोजगारी दर पछि कृषि क्षेत्रको हेर्नुहोस् त, 6 नम्बरमा हेर्नुहोस् त, अनि कृषिको जिडिपीमा योगदान हेर्नुहोस् त, जिडिपी भनेको कुल ग्रास्य उत्पादन हेर्नुहोस् त, योगदान हेर्नुहोस् त, योगदान यसरी। अर्को हेर्नुहोस् त, अर्को तपाईँलाई 6 नम्बरमा गैर हेर्नुहोस् त, गैर कृषि क्षेत्रको हेर्नुहोस् त, गैर कृषि क्षेत्रको हेर्नुहोस् त, क्षेत्रको जिडिपीमा हेर्नुहोस् त, जिडिपीमा योगदान हेर्नुहोस् त, जिडिपीमा योगदान यसरी, ठिक छ। त्यसपछि अर्को के भन्यो? मानव विकास सूचाङ्क हेर्नुहोस् त, अर्को चाहिँ तपाईँलाई 5 6 7 8 मा चाहिँ मानव विकास सूचाङ्क, मानव विकास हेर्नुहोस् त, मानव विकास सूचाङ्क, मानव विकास सूचाङ्क यसरी। अर्को महिला भनेको के हो साथीहरू? महिला भनेको के हो भन्नुहुन्छ भने लैङ्गिक विकास सूचाङ्क, ठिक छ। के हो? लैङ्गिक विकास सूचाङ्क यसरी हेर्नुहोस् त। अर्को 9 नम्बरमा के भन्यो हेर्नुहोस् त, लैङ्गिक हेर्नुहोस् त, लैङ्गिक विकास हेर्नुहोस् त, लैङ्गिक विकास सूचाङ्क, लैङ्गिक विकास सूचाङ्क यसरी, ठिक छ। अर्को तपाईँलाई के भन्यो हेर्नुहोस् त, प्रति व्यक्ति आय हेर्नुहोस् त, 10 नम्बरमा के भन्यो हेर्नुहोस् त, प्रति व्यक्ति आय हेर्नुहोस् त, प्रति व्यक्ति आय हेर्नुहोस् त। त्यसपछि अरू के भन्यो 11मा उद्योग क्षेत्र वृद्धि दर हेर्नुहोस् त, 11 नम्बरमा उद्योग क्षेत्रको वृद्धि दर हेर्नुहोस् त, उद्योग क्षेत्रको हेर्नुहोस् त, क्षेत्रको वृद्धि दर के भन्यो? उद्योग क्षेत्रको वृद्धि दर भन्यो, ठिक छ। अर्को तपाईँलाई के भन्यो? अपेक्षित आयु भन्यो हेर्नुहोस् त, 12 नम्बरमा के भन्यो हेर्नुहोस् त, अपेक्षित आयु हेर्नुहोस् त, अपेक्षित आयु भन्यो हेर्नुहोस् त, अपेक्षित आयु यसरी। अर्को 13मा के भन्यो? श्रम सहभागिता भन्नुहोस् त, 13 नम्बरमा तपाईँलाई के भन्यो हेर्नुहोस् त, श्रम हेर्नुहोस् त, श्रम सहभागिता, श्रम सहभागिता हेर्नुहोस् त, श्रम सहभागिता, बस ठिक छ। अब हेर्नुहोस् त, अब साथीहरूले ख्याल गर्नुहोला, 13वटा सूचक त हामीले यही घोक्यौँ नि, 13वटा सूचक हामीले यो सामान्य तरिकाले घोकेको होइन, बुझ्नु भएको छ नि। यदि हामीले यो फर्मुलामा राख्दैन थियो भने यो डेटाहरू 13वटा डेटाहरू घोक्नलाई गाह्रो हुन्थ्यो, के हुन्थ्यो? गाह्रो हुन्थ्यो, बस ठिक छ। अब के गर्नु पर्यो? अब साथीले हेर्नु है त, अब के गर्नु पर्यो? अब यहाँनिर एउटा थपिदिन्छु, बुझ्नु भएको छ नि, एउटा तपाईँलाई के थपिदिन्छु भने हेर्नुहोस् त, तपाईँलाई प्रमुख बालीहरूको कृषि उत्पादन थपिदिन्छु। एउटा के थपिदिन्छु हेर्नुहोस् त, एउटा तपाईँलाई के थपिदिन्छु हेर्नुहोस् त, 14 नम्बरमा हेर्नुहोस् त, प्रमुख हेर्नुहोस् त बालीहरूको, प्रमुख बालीहरूको हेर्नुहोस् त कृषि हेर्नुहोस् त, प्रमुख बालीको उत्पादकत्व भनौँ न, अनि उत्पादकत्व, उत्पादकत्व हेर्नुहोस् त, उत्पादक। 14वटा सूचक हामीले यही घोक्यौँ क्या साथीहरू, बुझ्नु भएको छ नि। 14वटा सूचक हामीले यही घोक्यो भने अरू हामीले घोक्नुपर्छ पर्दैन होला नि। 14वटा सूचक त हामीले घोकेका छौँ नि, घोक्यौँ नि। अब यो कसरी घोक्ने भन्ने कुरा डेटाहरू साथीहरूले ख्याल गर्नु होला, ठिक छ। यो कसरी घोक्ने अब एकचोटि हेरौँ है त। पहिला सुरुमा बुझ्नु भएको छ नि, पहिला सुरुमा एउटा बेस लाइन बनाउँ, एउटा बेस लाइन बनाउँ र त्यसैमा टेकौँ र त्यसलाई यताउति दायाँ बायाँ यताउति दायाँ बायाँ बनाउँ, बस ठिक छ। अब के गर्नु पर्यो? अब म जहिले पनि तपाईँलाई अपेक्षित आयुमा जान्छु, बुझ्नु भएको छ हेर्नुहोस् त। अपेक्षित आयु 73 वर्ष, कति भयो? अपेक्षित आयु 73 वर्ष, बस ठिक छ। अब मैले केलाई बनाएँ? बेस 73लाई बनाएँ। अब यो चट्ट 73लाई कपी गर्नुहोस् त, आर्थिक वृद्धि दर 73 लेख्नु, बेसमा पोइन्ट राख्नु, कति भयो? 7.3 भयो। घोक्नु परेन क्या, यहीँबाट याद भयो, बस ठिक छ। यो 73 छ नि, यो 73लाई के गर्नु अब? उल्टो तरिका लेख्नु, 37 भयो, बेसमा पोइन्ट थप्ने हेर्नुहोस् त, 3.7 मेट्रिक टन हेर्नुहोस् त प्रति हेक्टर भयो, बस ठिक छ। एउटाले हेर्दा तिनवटा डेटाहरू याद भयो, बस ठिक छ। अब हेर्नुहोस् त, कृषि क्षेत्रको वृद्धि हेर्नुहोस् त, चट्ट 4 एका 4, 4 दुना 8, 4 3 12। यो हामीले 4 का दुना जमाना पढ्यो होइन बनाए होइन, यो तपाईँलाई मैले पढाउनु पर्छ पढाउनु पर्दैन नि होइन बनाए, बस ठिक छ। हेर्नुहोस् त, अनि अब तपाईँलाई हेर्नुहोस् त, है हेर्नुहोस् त, तपाईँलाई 4 एका 4, 4 दुना 8, 4 3 12, 4 का दुना हामीले जमाना पढेका छौँ, हामीलाई समस्या छैन। हेर्नुहोस् त, अब कति भयो? 4 8 कति भयो? अर्को चाहिँ कति भयो? 12 भयो। के भयो? 4 8 चाहिँ 12 भयो, यसरी ठिक छ। त्यसपछि अब अर्को चाहिँ के हुन्छ? अब अर्को साथीले ख्याल गर्नु होला, 4 8 12 भइसकेपछि अब बेरोजगारी दर बुझ्नु भएको छ नि, यहाँ मैले कति नम्बर लेखाएको छु बेरोजगारी दर?
5 नम्बरमा हो नि, 5मा हो नि। अब के भयो राइट एन्सर? 5 भएन भने घुम्नु पऱ्यो र परेन नि, 5मा लेखाएको डेटा के भयो? 5मै बनाए, बस ठिक छ। अरू हेर्नुहोस् त, अब कृषि क्षेत्रको जिडिपी योगदान। अब हेर्नुहोस् त, जिडिपी योगदान चाहिँ हामीलाई के बनाएको थियो? 15औं योजनाले, पहिला सुरुमा ख्याल गर्नु होला, 15औं योजनाले 22.3 बनाएको थियो, दीर्घकालीन सोचले 9मा भनेको थियो। अब चाहिँ हेर्नुहोस् त, यसलाई हेर्नुहोस् त, 21 नम्बर कोड गर्नुहोस्, बुझ्नु भएको छ नि? ठिक छ, 21 नम्बर साथीले कोड गर्नुहोस्, बस ठिक छ। अब 21 नम्बर कोड गर्दै गर्दा बुझ्नु भएको छ नि, अब मलाई भनिदिनुहोस् त, मलाई के भनिदिनुहोस् त भन्नुहुन्छ भने निजामती सेवा ऐनले, बुझ्नु भएको छ नि, निजामती सेवा ऐनले चाहिँ अनि कति वर्षबाट चाहिँ अफिसरभन्दा माथि चाहिँ लोकसेवा लड्ने प्रावधान राखेको छ मलाई भन्नुहोस् त। जस्तै हामीले के भनेका छौँ, चौथो र पाँचौँ केसमा चाहिँ हामीले के भनेका छौँ, अनि 18 वर्ष पुग्यो हुनुपर्नेछ भनेका छौँ। हेर्नुहोस् त, अनि 18 वर्ष पुग्यो हुनुपर्नेछ भनेका छौँ। र अर्को चाहिँ के हो भन्नुहुन्छ भने अब अफिसर केसमा मलाई भन्नुहोस् त, अफिसर केसमा मलाई भन्नुहोस् त, सबैजना मलाई भन्नुहोस् त, अफिसर केसमा, बस ठिक छ, त्यही होइन भने। अब हेर्नुहोस् त, अब हेरौँ है त, ल ठिक छ। अब हेरौँ है त, तपाईँलाई के हो भन्नुहुन्छ भने हामी त के हो भन्नुहुन्छ भने अब 21 जानु परेन भने, 21 वर्ष पुरा हुनुपर्छ भने होइन भने, हामी कृषिको विद्यार्थी हो, भोलि बिहान अफिसर पनि हुनुपर्नेछ। अब हेर्नुहोस् त, 21 वर्ष बुझ्नु भएको छ नि, कति हो? 21 वर्ष आइहाल्यो बास। हेर्नुहोस् त, त्यसपछि अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने अब साथीले ख्याल गर्नु होला, अब हामीले 21मा 100मा बुझ्नु भएको छ नि, पर्सेन्ट कति हुन्छ? 100 हुन्छ। कति हुन्छ? 100 हुन्छ पर्सेन्ट, बास ठिक छ। अब पर्सेन्ट 100 हुँदै गर्दा हेर्नुहोस् त, 100बाट 21 घटाउनुहोस् त कति हुन्छ? 100बाट 21 घटाउँदा कति हुन्छ हेर्नुहोस् त, कति हुन्छ? 79। यो सबै पर्सेन्ट हो नि, फेरि यो सबै पर्सेन्ट हो नि, यसलाई यसरी पनि बुझ्नु होला। अब हेर्नुहोस् त, यो पर्सेन्ट हो, अब 100बाट 21 घटायो भने कति भयो? 79 भयो। कति भयो? 79 भयो। यसरी बास ठिक छ। अर्को मानव विकास सूचाङ्क हेर्नुहोस् त, म तपाईँलाई मानव विकास 0.6 र 0.9 हेर्नुहोस् त। अब यो पनि सजिलो भएन भने, योभन्दा पछाडिको नपढ्नुहोस् न भने, यति पढ्या तपाईँलाई काफी हुन्छ, किन पढ्नु पर्यो भने 0.6 0.9 हेर्नुहोस् त। अब 3 एका 3, 3 दुना 6, 3 3 9, हामीले 3 दुना के अरे जमाना हामीले पढ्या होइन भने, बस ठिक छ। अब के गर्नु पर्यो? 3 का दुना हामीले जमाना पढेको, ठिक छ। अर्को प्रतिव्यक्ति आयो हेर्नुहोस् त, यो 2351 बुझ्नु भएको छ नि, 2351, यो 2351 कसरी सम्झिन सकिन्छ भनेका साथी हेर्नुहोस् त, तपाईँले यसलाई हेर्नुहोस् त, यो एक भन्ने कुरा मनमा नै एक राख्नुहोस् न भने, मनमा नै एक राख्नुहोस् हेर्नुहोस् त। अब 2 3 5 2 3 5 2 3 5 4लाई हटाइदिनु भने 2 3 5 एक त अगाडि छँदैछ नि हेर्नुहोस् त, यहाँ तपाईँलाई एक त लास्टमा छँदैछ नि भने, एक त लास्टमा राख्ने भने हो नि, बास ठिक। 2 3 5 लास्टमा 1, 2 3 5 लास्टमा 1, बास ठिक छ। अथवा 2351 सम्झिया पनि पुग्छ, 2351 सम्झिन 2बाट 3 आउँछ, 3बाट हेर्नुहोस् त सजिलो छ नि। अनि 2 र 2बाट 3 आउँछ, अनि यो 2 र 3 जोड्यो भने 5 हुन्छ नि, फेरि यो पनि तपाईँलाई थाहा छ नि, 2 3 2 प्लस 3 गर्दा कति भयो? 5। अब सजिलो भयो क्या हेर्नुहोस् त, तपाईँले 2 र 3 मात्रै सम्झिनुहोस् न भने हेर्नुहोस् त, 2 र 3 जोड्दा 5 हुन्छ, एक लास्टमा लेख्ने बास ठिक छ। यो तरिकाले अगाडि बढ्यो भने साथीले चाहिँ बुझिहाल्नुहुन्छ है त। अब अर्को हेर्नुहोस् त, अब उद्योग क्षेत्र वृद्धि कति छ? उद्योग क्षेत्र वृद्धि हेर्नुहोस् त 9.4 छ, कति छ? 9.4 छ। यसरी अर्को हेर्नुहोस् त, श्रम सहभागिता कति छ? 50 छ। हेर्नुहोस् त, यो 50 भएको डेटा तपाईँलाई घुम्नलाई सजिलो हुन्छ। हेर्नुहोस् त, टक्क 50 भयो नि, 25 घुम्न सजिलो हुन्छ, 50 घुम्न सजिलो हुन्छ, अर्को 60 घुम्न सजिलो हुन्छ, 59 58 57 र 56 55 54 53 51 घुम्न गाह्रो हुन्छ तपाईँलाई, ठिक छ। त्यो भएर चाहिँ यसरी साथीले ख्याल गर्नु पर्यो है त, ठिक छ है। अब हेर्नुहोस् त, अब बुझिहाल्नुभयो। अब हेर्नुहोस् त, 50 भन्ने कुरा सम्झिनुभयो, 94, यो 94 तपाईँलाई कसरी सम्झिने हामी सबैलाई थाहा छ नि। अनि हेर्नुहोस् त, 84 वर्षमा 84 पूजा गर्छ नि, 84, म 84 वर्ष उमेरको मान्छे भएँ, म अब के गर्छु 94 वर्षमा 84 उमेर गर्छु अथवा 84 पूजा गर्छु भनेर सम्झ्यो भने पनि 94 ठ्याक्कै आउँछ, बास ठिक छ। अब यो तरिकाले तपाईँले सम्झिन खोजेको भन्न खोजेको यसरी। अब तपाईँलाई के भन्न सोध्छ ख्याल गर्नु, अब तपाईँलाई के भन्न सोध्छ भने ध्यान दिनु होला। सोह्रौँ पञ्चवर्ष योजनाको अन्त्यसम्ममा, सोह्रौँ पञ्चवर्ष योजना अन्त्यसम्ममा आर्थिक वृद्धि दर चाहिँ कति प्रतिशतमा हेर्नुहोस् त, अनि आर्थिक वृद्धि दर चाहिँ कति प्रतिशतमा पुर्याउने लक्ष्य राखेको थियो भनेर सोध्छ, 7.3 यसरी। सेम मोडेल सोह्रौँ योजनाको अन्त्यसम्ममा कृषि क्षेत्रको वृद्धि दर चाहिँ कति प्रतिशतमा पुर्याउने लक्ष्य राखेको थियो भनेर सोध्छ, 4% यसरी। सेम मोडेल सोह्रौँ पञ्चवर्ष योजनाको अन्त्यसम्ममा गैर कृषि वृद्धि दर चाहिँ कतिमा पुर्याउने लक्ष्य राखेको छ भनेर सोध्छ, त्यति बेला 8% कति हो, 8% यसरी, ठिक छ। सेम मोडेल अर्को तपाईँलाई सोध्छ, अर्को तपाईँलाई के भन्न दिन्छ भने सोह्रौँ पञ्चवर्ष योजनाको अन्त्यसम्ममा निरपेक्ष गरिबीलाई चाहिँ कति प्रतिशतमा झार्ने लक्ष्य राखेको छ भनेर सोध्छ, 12% यसरी, ठिक छ।
किरण भाइको एकदम एक्सलेन्ट छ है, बुझ्नु भएको छ। किरण भाइको जसरी मैले हेरिरहेको छु एकदम एक्सलेन्ट छ, बास ठिक छ। मैले तपाईँलाई च्याटहरू पनि हेरिरहेको छु, मैले पढाउँदै जाँदा एकदम उसले पढेको छ भन्ने कुरा मलाई फिल भएको छ। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ बेरोजगार दर कति भन्ने बित्तिकै 5मा, अर्को कृषिको जिडिपी योगदान कति 21मा, गैर कृषि 79, गैर कृषि कति हो 79, बास ठिक छ। मानव विकास सूचकाङ्क कति 0.6, लैङ्गिक कति 0.9, प्रतिव्यक्ति आय कति 2351, उद्योग क्षेत्र वृद्धि दर कति हेर्नुहोस् त 9.4 यसरी, अपेक्षित आयु कति 73 वर्ष, श्रम सहभागिता कति 50, प्रमुख बाली उत्पादक कति 3.7 मेट्रिक टन प्रति हेक्टर, बास ठिक छ। अब के गरिदिनु पर्यो भने साथीहरूले चाहिँ यही तरिकाले बुझ्नु भएको छ नि, यही तरिकाले चाहिँ यहाँले चाहिँ अगाडि बढ्नुपर्नेछ भन्ने कुरा ख्याल गर्नु होला, बास ठिक छ। यहाँ साथीहरू केही जिज्ञासा छ भने तपाईँलाई 1 मिनट तपाईँको टाइम दिन्छु, 1 मिनट तपाईँलाई चाहिँ अनि म तपाईँलाई 1 मिनट टाइम दिन्छु र 1 मिनटसम्म मलाई इनफ सोध्नु र त्यसपछि म क्लासलाई अगाडि बढाउँछु। केही साथीहरू केही जिज्ञासा छ र तपाईँहरू कृपया आफ्नो चाहिँ अनि च्याट मार्फत आफ्नो कुराहरू राख्न सक्नुहुन्छ है त, केही छ भने राख्न सक्नुहुन्छ। कृषि क्षेत्रमा जिडिपीमा योगदान अनि किन घटाउने लक्ष्य रहेको छ अनि बढाउने लक्ष्य अनि राख्नुपर्ने भनेर भन्नुभएको छ भरत भाइले। ल ठिक छ, यसको एन्सर मैले दिइहाल्छु तपाईँलाई। सर अनि यसको रेकर्ड अनि केमा आउँछ भनेर भन्नुभएको छ, हिमालको एपमा आउँछ, हिमाल एप अथवा वेबसाइटमा आउँछ। त्यसपछि अर्को उच्च खाद्य असुरक्षित परिवार 1 हो, राइट, एकदम किरण भाइ 1% हो, यो आउँछ। सोह्रौँ प्लानको 79-80 को पनि पढ्नुपर्छ भन्नुभएको छ। अनि अनिता यादव पढ्नु पर्दैन, अनिता यादव पढ्नु पर्दैन बहिनी तपाईँले, किनभने हामीले चाहिँ लक्ष्य मात्रै पढ्यो भने तपाईँलाई पुगिहाल्छ, हामी लक्ष्य मात्रै पढ्छौँ। र त्यसपछि 15 योजनाको उपलब्धि र 16 योजनाको आधार वर्षको चाहिँ डाटा मिल्छ कि मिल्दैन भन्नुभएको छ अर्जुन अधिकारी। धेरै डाटाहरू मिल्छ, धेरै डाटाहरू मिल्छ। र बहुआयामी गरिबी दर हुन्न भनेर भन्नुभएको छ। 16 योजनाले गरिबीको दर राखेको, के अरे बहुआयामी गरिबी राखेको छैन। 16 जना कृषि लिएका भनेर कृषि भेटनरी भनेर छुट्टै बाँडेन, 16 जनाले बाँडेको लक्ष्यहरू बाँडेको अरे रणनीतिहरू बाँडेको छैन, रणनीतिहरू बाँडेको छैन। त्यसपछि अर्को चाहिँ प्रतिव्यक्ति आय 2351, आधार मूल्यमा 2413 होइन भन्नुभएको छ महेश बास, एकदम हो। र हामीले चाहिँ प्रतिव्यक्ति आय 2351 नै हामीले चाहिँ पढ्दछौँ। त्यसपछि ल ठिक छ, के भन्नुभएको छ अनि बुकमा फरक परेको छ भनेर भन्नुभएको छ महेश्वरा पण्डित। फरक परेको छ भने मलाई भन्नु होला, म तपाईँलाई सहज गरिदिन्छु। पक्कै पनि फरक परेको छैन जस्तो लाग्छ मलाई। कृषिको जेडपी 21.1 हुन्छ नि सर भनेर भन्नुभएको छ। किन 21.1 जानु पर्यो? 21 पढ्यो भने पुगिहाल्छ, जति पढिन्छ जति पुग्छ त्यति पढ्ने हो नि, अनि त्योभन्दा बढी पढ्नु परेन नि, होइन र भने सुरज शाह भाइ। त्यसपछि अर्को हेर्नुहोस् त, प्रमुख बालीको उत्पादकत्व कति हो भनेर भन्नुभएको छ, 3.7 मेट्रिक टन प्रति हेक्टर। 16 योजनाको अनि आधार वर्ष पढ्नुपर्छ, पढ्नु पर्दैन। अनि प्रमुख क्षेत्र हो 16 योजनाका प्रमुख रूपान्तरणकारी क्षेत्र हो 13वटा छन्, अहिले आउँछ नाप्दिनु होला किरण भाइ। अनि प्रदेशमा पनि चालो योजना हुन्छ भनेर भन्नुभएको छ, हरेक प्रदेशको चालो योजना पनि पढ्छौँ, यो केन्द्रको चालो योजना हो यसरी। त्यसपछि गैर कृषि क्षेत्रको जिडिपीमा योगदान कति हो भनेर भन्नुभएको छ, 79, 79, 79%। सर यो रेकर्ड भिडियो ग्रुपमा छैन त भन्नुभएको छ, ग्रुपमा होइन शान्ति बहिनी, र हिमालको एपबाट तपाईँले पाउनुहुन्छ है त। ल ठिक छ, अब म अगाडि बढौँ।
ल ठिक छ, योभन्दा तपाईँहरूको धेरैको मैले जिज्ञासा देखिनँ, ठिक छ। म अगाडि बढ्दा हुन्छ, अगाडि बढौँ। ल ठिक छ, अब हेरौँ है त। ल ठिक छ, 1456 चाहिँ के हो भनेर भन्नुभएको छ। 1456 चाहिँ के हो भनेर सोध्नु भएको छ। यो भनेको अहिलेको पर क्यापिटा इन्कम, ठिक छ। 1456 युएस डलर भनेको अहिले नेपालको प्रति व्यक्ति चाहिँ आय भन्न खोजेको छ, ठिक छ। ल अब म अगाडि बढ्छु सर। अनि यति मात्र अनि पढे हुने हो भनेर भन्छ, त्यस्तो होइन नि, यति मात्र पढ्यो होइन नि, अरू कुरा पनि हामी पढ्नुपर्छ। र बोर्डमा योभन्दा बढी लेख्ने स्पेस नभएर यसलाई मेटाउनुभन्दा पहिला चाहिँ अनि तपाईँलाई चाहिँ केही कुरा चाहिँ अलिकति तपाईँलाई यसको बारेमा सोल्युसन गरेर अगाडि बढौँ भनेर मात्रै तपाईँलाई चाहिँ त्यसो गर्यो, किनभने फेरि मैले लेख्नुपर्छ त्यो भएर है त। ल ठिक छ, अब थोरै अलिकति हामी यही 16 जना कुरा गर्दैछौँ। म तपाईँलाई 16 जना कुरा गर्छु, 16 जना कुरा गर्दैछु। अब 16 जनाको त्यति मात्रै पढेर पुग्दैन बास, ठिक छ है, तपाईँलाई त्यति मात्रै पढेर पुग्दैन। र त्यसपछि हामीले अरू कुरा पनि हेर्नुहोस् त, हामीले अरू कुरा पनि चाहिँ हामीले थुप्रो कुराहरू हामीले अरू कुरा पनि पढ्नुपर्नेछ। जस्तै अरू कुरा भनेको हेर्नुहोस् त, जस्तै हामीले चाहिँ रूपान्तर हेर्नुहोस् त, तपाईँलाई अनि रूपान्तरणकारी चाहिँ प्रमुख क्षेत्रको कुरा गर्दैछु। हेर्नुहोस् त, तपाईँलाई रूपान्तरणकारी चाहिँ प्रमुख क्षेत्रको कुराहरू गर्दैछु। र जस्तै रूपान्तरणकारी प्रमुख क्षेत्र हामीले कतिवटा भन्यौँ, मलाई भन्नुहोस् त, रूपान्तरणकारी प्रमुख क्षेत्र कतिवटा भन्दा हामीले के भन्दछौँ, 13वटा भन्दैछौँ, ठिक छ। हेर्नुहोस् त, कतिवटा भन्दैछौँ त्यति बेला चाहिँ 13वटा है त, बस ठिक छ। कतिवटा रूपान्तरणकारी प्रमुख क्षेत्र भन्दा 13वटा क्षेत्र, बस ठिक छ। यो 13वटा क्षेत्रहरू हामीले चाहिँ सबै क्षेत्रहरू चाहिँ हेर्नुहोस् त, हामीले सबै क्षेत्र हामीले पढ्नु पर्दैन। हेर्नुहोस् त, हामीले चाहिँ सबै क्षेत्र हामीले पढ्नु पर्दैन। र हामीले पढ्नुपर्ने क्षेत्रहरू भनेको कतिवटा हुनुहुन्छ भने हामीले सबै क्षेत्र हामीले पढ्नु पर्दैन। र हामीले पढ्नुपर्ने कुरा के हो भन्नुहुन्छ भने कतिवटा भन्दा 13वटा मात्रै जान्ने, कतिवटा भन्दा हामीले के गर्ने, 13वटा मात्रै जान्ने, त्योभन्दा बढी यहाँले चाहिँ पढ्नु पर्दैन है त, ठिक छ। अब हेरौँ है त, अब के हो भन्नुहुन्छ भने अब यहाँनिर एउटा कुरा, ठिक छ। अब मैले तपाईँलाई कहाँनिर त भन्नुहुन्छ भने थोरै अलिकति यो च्याप्टरको बारेमा मैले तपाईँलाई केही कुरा बोल्नुपर्ने भएको छ, ठिक छ। अब हेर्नुहोस् त, अब मैले तपाईँलाई यो डेटाहरू यहाँ तपाईँलाई मैले सेयर गरेको छु र यहाँ तपाईँलाई मैले सेयर गरेको छु। र यो डेटा तपाईँलाई मैले एकदम तपाईँलाई मैले भनेको छु है, तपाईँहरू चाहिँ जो जो साथीहरूले हेर्नुहोस् त, पछि तपाईँहरू जो जो साथीले के गर्नु पर्यो भन्नुहुन्छ भने यसलाई तपाईँहरू जो जो साथीले के गरिदिनु पर्यो भन्नुहुन्छ भने एकचोटि सेयर गरेर राख्नु होला, तपाईँलाई पछिसम्म काम लाग्छ, तपाईँलाई पछिसम्म काम लाग्छ है त। अब हेर्नुहोस् त, यो माथिको डेटा त हामीले पढ्छौँ साथीहरू, माथिको डेटा हामीले पढ्यौँ, माथिको डेटा हामीले पढ्यौँ बास, ठिक छ। यो माथिको डेटा सँगसँगै अब विभिन्न बालीको उत्पादकको कुरा गर्नुहोस् त, के को कुरा गरेको छ र विभिन्न बालीको उत्पादकको कुरा गरेको छ, बास ठिक छ। अब हेरौँ है त, तपाईँलाई के भन्न दिन्छ भने अब साथीले ख्याल गर्नुहोला, तपाईँलाई सोह्रौँ पञ्चवर्ष योजनाको अन्त्यसम्ममा हेर्नुहोस् है, तपाईँलाई सोह्रौँ पञ्चवर्ष योजना अन्त्यसम्ममा धान बाली हेर्नुहोस् त प्रति हेक्टर चाहिँ कति मेट्रिक टन चाहिँ उत्पादकत्व पुर्याउन लक्ष्य राखेको छ भनेर सोध्छ। 4.84, कति हो? 4.84। र तपाईँले 4.84 पढ्नु पर्दैन, तपाईँले यति कुरा मात्रै पढ्यो भने पुग्छ क्या साथी। हेर्नुहोस् त, तपाईँले के पढ्ने 4 पोइन्ट हेर्नुहोस्, तपाईँले पढ्ने के हो भन्नुहुन्छ योभन्दा बढी पढ्नु पर्दैन। हेर्नुहोस् त, तपाईँले पढ्ने कति हो? 4.8, कति हो? 4.8। र यसलाई कसरी सम्झिने? 48 नम्बर कोड गर्ने, 48 नम्बर कोड गर्ने, बास ठिक छ। अब के गर्ने? सेम तरिकाले तपाईँलाई के भन्न दिन्छ भन्नुहुन्छ भने सोह्रौँ पञ्चवर्ष योजना अन्त्यसम्ममा मकै बालीको उत्पादकत्व प्रति हेक्टर चाहिँ कति मेट्रिक टन चाहिँ पुर्याउन लक्ष्य राखेको छ भनेर सोध्छ। त्यति बेला कति जानु पर्यो? 4.5। कति जानु पर्यो? 4.5, ठिक छ। अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने मकै पछि बुझ्नु भएको छ नि, सेम तरिकाले गहुँ बालीको उत्पादकत्व 16 जनाको अन्त्यसम्ममा चाहिँ कति मेट्रिक टन चाहिँ प्रति हेक्टर चाहिँ पुर्याउन लक्ष्य राखेको छ भनेर सोध्छ। 3.3। कति सजिलो हेर्नुहोस् त, 3.3। अब सजिलो भएन भने अब हेर्नुहोस् त, यहाँ तपाईँलाई के भन्यो? 4.8, 4.5, यही सजिलो बनाइदियो। 3.3 33 नम्बर कोड गर्नुहोस् न भने 33 नम्बर तपाईँले चाहिँ कोड गर्न पर्यो, बास ठिक छ। अर्को हेर्नुहोस् त, अब आलु कति तरकारी कति हेर्नुहोस् त, अब आलु कति भने हेर्नुहोस् त, आलु 21 जान पर्यो, तरकारी कति जान पर्यो? 16 जान पर्यो, बास ठिक छ। यति कुरा यहाँले ख्याल गर्नु पर्यो। हेर्नुहोस् त, आलु कति भन्ने बित्तिकै हेर्नुहोस् त, आलु कति जाने बित्तिकै 21 मेट्रिक टन प्रति हेक्टर उत्पादन पुर्याउन लक्ष्य राखेको रहेछ आलु केसमा। र आलु पछि अर्को छ हेर्नुहोस् त, तरकारी कति भन्ने बित्तिकै हेर्नुहोस् त 16 भयो, कति भयो तरकारी चाहिँ 16 मेट्रिक टन चाहिँ प्रति हेक्टर भन्न खोजेको, ठिक छ। अर्को मसलाबारी सेम तरिकाले 16 जनाको अन्त्यसम्ममा मसलाबारी चाहिँ प्रति हेक्टर चाहिँ कति उत्पादकत्व चाहिँ पुर्याउन लक्ष्य राखेको छ भनेर सोध्छ। त्यति बेला कति हो? तपाईँलाई 9.11 भनेको छ, 9.11 भनेको छ। र तपाईँले सम्झिने के हो? 91 सम्झ्यो भने पुगिहाल्छ, बिचमा एउटा चाहिँ पोइन्ट थपिदिने, बास ठिक छ। अर्को हेर्नुहोस् त, अर्को तपाईँलाई के भन्न दिन्छ भन्नुहुन्छ भने फलफुलबारी सेम तरिकाले 16 जनाको अन्त्यसम्ममा फलफुलबारी चाहिँ हेर्नुहोस् त कति चाहिँ हेर्नुहोस् त मेट्रिक टन चाहिँ प्रति हेक्टर चाहिँ पुर्याउने लक्ष्य राखेको छ भनेर सोध्छ। फलफुल बाली कति 12.08 हेर्नुहोस् त, कहाँ छ यहाँ फलफुल बाली कति 12.08, बास ठिक छ। यसलाई 12 मात्रै सम्झिनु पुगिहाल्छ, फेरि 12 सम्झिनुहोस्, अरू सम्झिनै पर्दैन, बास ठिक छ। अर्को हेर्नुहोस् त, अब सेम तरिकाले दलहन बाली कति 1.4 यसरी, तेलहन बाली कति 1.27 यसरी, स्रोत बिउ कति 5.10 यसरी, उन्नत जातको बिउ उत्पादन कति 43.84 यसरी, मह उत्पादन कति 6600, बास ठिक छ। सेम तरिकाले चाहिँ यहाँले यसलाई चाहिँ घोक्नु पर्नेछ भन्ने कुरा चाहिँ ख्याल गर्नु होला, बास ठिक छ। जस्तै हेर्नुहोस् त, यहाँ तपाईँलाई माटोमा प्राङ्गारिक पदार्थको चाहिँ हेर्नुहोस् त, माटोमा जैविक पदार्थको मात्रा कति हेर्नुहोस् त 2.5मा, कतिमा 2.5 यसरी। अर्को उच्च खाद्य असुरक्षामा रहेको परिवारलाई चाहिँ कतिमा झार्ने भनेको थिएन, कतिमा झार्ने 1मा झार्ने, कतिमा झार्ने 1मा यसरी। केन्द्रीय खाद्य स्वच्छता कति 8 कति हो 8, बास ठिक छ। यो तरिकाले साथीले बुझ्नु होला र तपाईँलाई यहाँनिर यो 50 छ, यसलाई तपाईँले 25 बनाएर पढ्नु होला, बास ठिक छ। हेर्नुहोस् त, कृषियोग्य जमिन 12 महिना सिँचाइ कति भनेर हेर्नुहोस् त, यसलाई चाहिँ तपाईँलाई 50 छ, यसलाई तपाईँले 25 बनाएर पढ्ने है त। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ पशुजन्य चाहिँ उत्पादन, यो पनि सेम तरिकाले साथीहरूले ख्याल गर्नुहोस् त। यो पशुजन्य उत्पादन पनि मैले तपाईँलाई भनेको छु, यो डेटाहरू हामीले पढ्छौँ र यो डेटाहरू पढ्नु पर्दैन, मैले तपाईँलाई भनेको कुरा छ, ठिक छ। अब हेरौँ तपाईँलाई के भन्न दिन्छ भने साथीहरूले ख्याल गर्नु होला। अब एकचोटि हेरौँ है त, तपाईँलाई के भन्न दिन्छ भने 16 जनाको अन्त्यसम्ममा कति हजार मेट्रिक टन चाहिँ दुध उत्पादन गर्ने लक्ष्य राखेको छ भनेर सोध्छ। त्यति बेला 3050 हजार मेट्रिक टन कति हो 3050 हजार मेट्रिक टन। यो हजार मेट्रिक भनेको के हो हेर्नुहोस् त, तपाईँलाई 3050 इन्टु 1000 यो गरे हो क्या साथीहरू, 3050 1 2 3 1 2 3 जिरा यो तरिकाले तपाईँलाई राखेको भन्ने कुरा चाहिँ साथीहरूले चाहिँ बुझ्नु होला, बास ठिक छ। अर्को हेर्नुहोस् त, अर्को तपाईँलाई मासु उत्पादन कति 590, माछा कति 100, यसरी तपाईँहरू जानु पर्यो 130 यसरी, अन्डा कति 160 यसरी, पशुपन्छीको नस्ल सुधार कति हेर्नुहोस् त 11 लाख डोज, 11 लाख डोज यसरी, वीर्य उत्पादन वितरण कति हेर्नुहोस् त 14 लाख यसरी, मत्स्य बीज उत्पादन कति 800 लाख यसरी, पशुपन्छी खोप उत्पादन कति 700 लाख, बास ठिक छ। म जसरी गएँ यो तरिकाले यहाँले चाहिँ डेटाहरू चाहिँ घोक्नुपर्नेछ भन्ने कुरा बुझ्नु होला। र तिनवटा कुरा मैले अगाडि तपाईँलाई भनेको छु, रूपान्तरण क्षेत्र कतिवटा 13वटा, बास ठिक छ। अब तपाईँले मैले भनिहालेँ 16 जना यति पढ्यो भने फरर बास ठिक छ, यति पढ्यो भने तपाईँलाई काफी हुन्छ, बास ठिक छ। योभन्दा बढी चाहिँ हामीले चाहिँ पढ्नु परेन है त, ठिक छ। अब हेरौँ है, अब थोरै अलिकति यसबाट केही कुराहरू अलिकति जस्तै कुन योजनामा के भयो, आज मैले तपाईँलाई योजना अन्तिम च्याप्टरको रूपमा लिएको छु, आज अन्तिम च्याप्टरको रूपमा जान्छ योजना, साथीहरूले ख्याल गर्नुहोला। अब यहाँनिर एकचोटि हेरौँ है त। अब हेर्नुहोस् त, अब तपाईँलाई यहाँनिर जस्तै यो कुन योजनामा के भयो भनेर भनेको छ, ठिक छ, कुन योजनामा के भयो भनेर भनेको छ, ठिक छ। यसलाई हेर्नुहोस् त, यहाँनिर यसलाई चाहिँ हामीले चौथो भनेर जान्छौँ, चौथो भनेर जान्छौँ। अब हेरौँ है त, तपाईँलाई के भन्न दिन्छ भने अब हेर्नुहोस् त, मैले तपाईँलाई यहाँ राखिदिएको छु कुन योजनामा के भयो, यसलाई पनि एकदम ख्याल गर्नुपर्नेछ। धेरैजना साथीले बुझ्नु भएको छ नि, धेरैजना साथीले के भन्नुहुन्छ भने अब तपाईँलाई यो कुन योजनामा के भयो भन्ने कुरा चाहिँ तपाईँले अब यसलाई यसरी जानु पर्यो कि। अब हेर्नुहोस् त, मजासँग कसरी गइदिनु पर्यो हेर्नुहोस् त, वैदेशिक सहायता प्राप्त कुनबाट, प्रथमबाट, सिरियली कहाँबाट जानु पर्यो अनि प्रथमबाट, ठिक छ। हेर्नुहोस् त, वैदेशिक प्रथम यसरी। अर्को वैदेशिक ऋण सुरु कहिलेबाट, फेरि चौथोबाट, कहिलेबाट, चौथोबाट यसरी। सेम तरिकाले तपाईँलाई दिन्छ। व्यापारमा विविधीकरण चाहिँ कुन योजनाबाट, पाँचौँ योजनाबाट, कुनबाट, पाँचौँबाट यसरी। अर्को यो तपाईँलाई दिएको छ नि सन्तुलित विकासको अवधारणा अथवा कृषि क्षेत्रलाई पहिलो प्राथमिकता कुनबाट भनेर हेर्नुहोस् त, पाँचौँ योजनाबाट, कुनबाट भनेर हेर्नुहोस् त, पाँचौँ पञ्चवर्षीय योजनाबाट यसरी सोधिरहने क्वेसन हो, ठिक छ। अर्को हेर्नुहोस् त, कृषि क्षेत्रमा महिला सहभागितामा जोड चाहिँ कुन योजनाबाट, कृषि क्षेत्रमा महिला सहभागिता जोड कुन, छैटौँबाट, कुनबाट, छैटौँबाट यसरी, ठिक छ। अर्को हेर्नुहोस् त, अर्को आधारभूत हेर्नुहोस् त आवश्यकता सम्बन्धी छैटौँबाट, भूपरिणति कहिले, छैटौँबाट यसरी। अर्को हेर्नुहोस् त, सुशासन अवधारण कहिलेबाट, नौबाट यसरी। दीर्घकालीन कृषि योजना कहिलेबाट, नौबाट। आइपिएम कहिलेबाट, नौबाट यसरी, बास ठिक छ। तिनवटा के छ, नौबाट यसरी। अर्को गरिबी निवारण प्रमुख उद्देश्य अन्तर्राष्ट्रिय मान्यता प्राप्त बुझ्नु भएको छ नि, अथवा अर्ग्यानिक कृषिलाई प्राथमिकता कुन योजनाबाट, दसौँबाट, कुनबाट, दसौँबाट, बास ठिक छ। अर्को हेर्नुहोस् त, खाद्य तथा पोषण सुरक्षालाई प्राथमिकता कुनबाट, 11बाट, खाद्य तथा पोषण केलाई, 11बाट यसरी। अर्को समृद्ध नेपाल सुखी नेपाली कुनबाट, 15बाट, कुनबाट, 15बाट, बास ठिक छ। अर्को सुशासन सामाजिक न्याय समृद्धि कुनबाट, 16 योजनाबाट, बास ठिक छ। यो तरिकाले पनि हेर्नुहोस् त, कुन योजनामा चाहिँ के भयो भन्ने च्याप्टर चाहिँ तपाईँले यसरी पढ्न पर्यो। यहाँ तपाईँलाई मैले राखिदिएको छु, बास ठिक छ।
अब करिब करिब साथीहरू बुझ्नु भएको छ नि, करिब करिब के भन्नुहुन्छ भने मैले तपाईँलाई हेर्नुहोस् त यो च्याप्टर हेर्नुहोस् त, यो च्याप्टरको कुरा गर्दैछु। यो च्याप्टर करिब करिब के भन्नुहुन्छ भने हामीले यति पढ्यो भने पुगिहाल्छ, ठिक छ। मैले तपाईँलाई भनेको छु। र पार्ट 4 बुझ्नु भएको छ नि, तपाईँलाई योजना, मैले तपाईँलाई योजना 3 दिन लाएर पढाएको छु, बास ठिक छ, 3 दिन लाएर पढाएको छु। यो योजनाबाट यति पढ्यो भने तपाईँलाई काफी हुन्छ। र योजनासँग सम्बन्धित साथीहरू केही कुरा छ, केही जिज्ञासा छ भने यहाँले मलाई आफ्नो कुराहरू चाहिँ मजासँग आएर चाहिँ सोध्न सक्नुहुन्छ। कसैलाई केही जिज्ञासा छ भने आफ्नो क्वेसन मजासँग राख्न सक्नुहुन्छ, नत्र भने मैले भनिहालेँ हामी योजना यति जानेछौँ र अर्को दिनबाट अर्को नयाँ च्याप्टर तपाईँसँग पढाउनेछु। र मैले भनेको छु जो साथीहरू लाइभ हेर्दै हुनुहुन्छ भोलिबाट यसरी चाहिँ लाइभ क्लास हुँदैन, किनभने धेरैजना साथीहरूले 16जना गाह्रो भयो र त्यसपछि अर्को भनेर धेरै साथीहरूले भनेको कारणले एकचोटि चाहिँ तपाईँलाई यो योजना मलाई पढाउन पनि मन थियो, किनभने मेरो विद्यार्थीले कम्तीमा फेरि पनि रिपिट होला भन्ने तरिकाले। र भोलिबाट तपाईँको लाइभ क्लास हुँदैन, क्लोज क्लास हुन्छ, यसरी बुझ्नु होला। सर 15 जनाको क्रपहरूको चाहिँ पढ्नुपर्छ नि भनेर भन्नुभएको छ। मजासँग सविता बहिनी मैले हिजो पढाएको छु, पढ्नु पर्यो है त। सर 15 जना क्रपहरूको पढ्नुपर्छ कि पर्दैन भनेर भन्नुभएको छ। 15 जनाको बरु तपाईँले समग्र उत्पादन अवस्था नपढ्नु होला। र तपाईँले हेर्नुहोस् त जस्तै धान हामीले कति भनेका छौँ हेर्नुहोस् त, अनि गदाले भनेर पढाएको हो नि, त्यो डेटा चाहिँ तपाईँले पढ्नै पर्नेछ है त, ठिक छ। अनि अर्ग्यानिक म्याटरको अनि लक्ष्य चाहिँ कति भनेर भन्नुभएको छ, त्यहाँ कसले 50 भन्नुभएको छ, त्यो तपाईँले मिस्टेक कुरा गर्दै हुनुहुन्छ। सर नोट सबै अनि एकैचोटि हालिदिनु, त्यसो हुँदैन सविता बहिनी, त्यसो चाहिँ हुँदैन। सर तल अनि सार्दिनु अनि स्क्रिनसट लिनु पऱ्यो सुजाता भनेर भन्नुभएको छ। स्क्रिनसट लिनै पर्दैन बहिनी, नोट तपाईँलाई पठाएको छु, ठिक छ। सर यो योजनाहरू चाहिँ अनि कृषि मन्त्रालयमा बन्छ कि अनि संसद, यस्तो हो भने तपाईँलाई राष्ट्रिय योजना आयोगले बनाउँछ, तपाईँलाई कहिले काहीँ दिन्छ योजनाहरू कसले तयार बनाउँछ राष्ट्रिय योजना, पछि म पढाउँछु तपाईँलाई योजना तर्जुमा भन्ने च्याप्टरमा। राष्ट्रिय योजना आयोगले चाहिँ बनाउँछ, के गर्छ राष्ट्रिय योजना आयोगले बनाउँछ। प्रदेशमा कसले बनाउँछ हेर्नुहोस् त, प्रदेशमा हामी चाहिँ के हुन्छ हेर्नुहोस् त, योजना तथा नीति आयोग भन्ने हुन्छ नि, योजना तथा नीति आयोगको अध्यक्ष प्रदेशको मुख्यमन्त्री हुन्छ भने अनि यहाँ चाहिँ राष्ट्रिय योजना आयोगको अध्यक्ष को हुन्छ अनि प्रधानमन्त्री हुन्छ भने अनि सदस्य चाहिँ के अरे सरी उपाध्यक्ष चाहिँ नेपाल सरकारले अथवा चाहिँ अनि मन्त्री परिषदले चाहिँ नियुक्ति गर्नेछ है त, ठिक छ। त्यसपछि अर्को हेर्नुहोस् त, सरी कृषि विद्यार्थीलाई पशु उडाएर पढ्नु पर्दैन, तपाईँलाई मैले नोटहरू छुट्याएर पठाइदिएको छु, ठिक छ। नोट सेन्ड गरिदिनु भनेर भन्नुभएको छ, गरेको छु, ल ठिक छ है। ल अरू साथीहरू केही छ, अरू तपाईँहरू जिज्ञासा केही छ है? निजामती सेवामा महिला सहभागिता कति छ भनेर भन्नुभएको छ, 23% बुझ्नु भएको छ नि, ठिक छ, आउँछ नाप्दिनुहोस् है, ठिक छ। अनि एपिपी कुरा गर्नुभएको छ, भिडियो कहिले आउँछ आइसकेको छ हेर्नुहोस् त, तपाईँलाई 12 मिनट सिँचाइ पुग्ने जमिन चाहिँ हेर्नुहोस् त 16 जना कति भनेर भन्नुभएको छ, यसलाई 2500 बनाएर पढ्न पऱ्यो, 2500 बनाएर पढ्न पऱ्यो, ठिक छ। 16 जनाको प्रमुख बालीको उत्पादन लक्ष्य कति हो भनेर भन्नुभएको छ, प्रमुख बाली उत्पादन लक्ष्य भनेको 3.7 मेट्रिक टन प्रति हेक्टर भनेको छ, ठिक छ। त्यसपछि अर्को हेर्नुहोस् त, कृषि क्षेत्रमा जिडिपी योगदान अनि किन घटाउनु। अब यस्तो हो, यो भरत भाइ यसलाई कसरी बुझ्नु पर्यो भनेको हेर्नुहोस् त, यसलाई कसरी बुझ्नु पर्यो भने जिडिपी, अब म तपाईँलाई थोरै अलिकति सुरुबाट तपाईँलाई मैले भन्नै पर्ने यो च्याप्टर यसरी हेर्नुहोस् त। अब हेरौँ है त, तपाईँले हेर्नुहोस् त यो हेर्नुहोस् त तपाईँलाई के हो भन्नुहुन्छ भने यो जिडिपी बुझ्नु भएको छ नि, ठिक छ। यो जिडिपी जति जति घट्छ नि उति क्षेत्र विकास हुन्छ, उति क्षेत्र विकास हुन्छ, ठिक छ। अब हेर्नुहोस् त तपाईँलाई के हो भने साथीले ख्याल गर्नु होला। अब तपाईँलाई के भन्न दिन्छ भने क्या, अब हेर्नुहोस् त हामीसँग बुझ्नु भएको छ नि, हामीसँग 2000 हेर्नुहोस् त, 2000 अनि 51 हेर्नुहोस् त, 2000 के हो भन्नुहुन्छ हेर्नुहोस् त, हामीसँग करिब करिब हेर्नुहोस् त, हामीसँग एपिपी हेर्नुहोस् त, अनि एपिपी हेर्नुहोस् त, यहाँनिर एउटा कुरा लेख्छु है, मलाई भन्नुहोस् त एपिपी लागु कहिलेबाट भन्नुहोस् त, एपिपी लागु हेर्नुहोस् त, एपिपी लागु हेर्नुहोस् त, हामीले भनेका छौँ नि हेर्नुहोस् त, एग्रिकल्चर प्रोस्पेरिटी प्लान कुरा गरेको छौँ नि हेर्नुहोस् त, 20 वर्ष कुरा गरेका छौँ, ठिक छ। जब हामीसँग तपाईँलाई एपिपी कुरा गर्छ हेर्नुहोस् त, अब हेर्नुहोस् त, अब हामीसँग एपिपी लागु हुँदै गर्दा बुझ्नु भएको छ नि, हामीसँग एपिपी नेपालमा लागु हुँदै गर्दा करिब करिब हेर्नुहोस् त 51-52 सालतिर हेर्नुहोस् त, 51-52 सालतिर हामीसँग जिडिपी कति थियो हेर्नुहोस् त, हामीसँग जिडिपी 45% हेर्नुहोस् त, हामीसँग हेर्नुहोस् त करिब करिब हेर्नुहोस् त 45% हामीसँग कति थियो जिडिपी थियो, कति थियो जिडिपी थियो, बास ठिक छ हेर्नुहोस् त। अब हामीसँग हेर्नुहोस् त तपाईँलाई 45% हेर्नुहोस् त, 45बाट यसलाई चाहिँ 25मा जाने कुरा गरेको, बास ठिक छ, कतिमा जाने कुरा गरेको 25मा। अब हेर्नुहोस् त, अब यो 25मा यसले के भनेको त भन्नुहुन्छ भने 25मा जाने किन भन्यो, अब एकचोटि हेर्नु त, जब हामीसँग 51-52 सालतिर चाहिँ हामीसँग करिब करिब चाहिँ 45 राउन्ड हामीसँग जिडिपी थियो, बुझ्नु भएको छ नि, त्यति बेला हामी चाहिँ 10-20 रुपियाँ भोका मान्छे थियौँ, ठिक छ। अहिले हामीसँग जिडिपी कति छ 24.01% अथवा चाहिँ 24.1% हामीसँग के छ जिडिपी छ, ठिक छ। यो 24 पोइन्ट हामीसँग 1 जिडिपी हुँदै गर्दा अब हामी 10-20 हजारको भएका मान्छे कोही पनि छैन, बुझ्नु भएको छ नि। जति जति कृषिको जिडिपी के अरे घट्छ उति उति अरू क्षेत्र विकास हुन्छ, त्यो भएर जिडिपी घटाउने भन्न खोजेको, ठिक छ। जस्तै हेर्नुहोस् त, जस्तै के हो भन्नुहुन्छ भने अब साथीले ख्याल गर्नु होला, जस्तै हामीसँग अहिले बुझ्नु भएको छ नि, हामीसँग अहिले 24.1 जिडिपी छ, पर क्यापिटा इन्कम कति छ हेर्नुहोस् त, 1 4 5 6 हेर्नुहोस् त, 1456 चाहिँ US dollar per capita income छ। 15 जनाले के भन्यो यसलाई 22.3मा जाने भन्यो, पर क्यापिटा इन्कम कति भन्यो 1595 पुर्याउने भन्यो, ठिक छ। अर्को चाहिँ अनि 16 जनाले के भन्यो 21% जाने भन्यो, अनि के भन्यो यसले 2351मा चाहिँ युएस डलर पुर्याउने भन्यो, ठिक छ। अर्को के गर्ने भन्यो दीर्घकालीन सोच यसलाई 9मा जाने भन्यो, अब के भयो 12,100 युएस डलर पुर्याउने भन्यो। जति जति यो गर्छ र उति उति चाहिँ यो क्षेत्र बढ्ने भएको कारणले चाहिँ जिडिपी घटाउने भन्न खोजेको, ठिक छ। हेर्नुहोस् त, 15 जनाको जिडिपीमा कृषि क्षेत्रको योगदान चाहिँ कति छ भनेर भन्नुभएको छ। 15 जनाको अन्त्यसम्ममा मैले हिजो पढाएको छु 24 पोइन्ट चाहिँ हेर्नुहोस् त 1% चाहिँ हामीसँग के छ 15 जना उपलब्धि छ भने 22.3% चाहिँ 15 जनाको लक्ष्य छ भन्न खोजेको, ठिक छ है। सर आइक्यू जीके क्लास मैले भनिहालेँ। निजामती नियमावली 2050 यो मैले निजामती नै पढ्दा सोध्नुहोस् न भने, ल ठिक छ, ल ठिक छ, ठिक छ। ल अरू साथीहरू केही छ जिज्ञासा? अरू साथीहरू केही छ? विभिन्न प्रदेशको पाठ्यक्रममा सबै पढ्नुपर्छ, पढ्नुपर्छ नि, पढ्नुपर्छ नि है। ल ठिक छ, ल ठिक छ। अरू केही छ? अरू तपाईँको जिज्ञासा केही छ? केही छ भने भन्नुहोस् त, केही छ भने जिज्ञासा भन्नुहोस् त, म अगाडि बढ्छु। केही छ भन्नुहोस् त, भन्नुहोस् है, केही छ भने भनिहाल्नुहोस्। सरलाई सोध्न पाएन नभन्नु होला, फेरि सरलाई सोध्नै पाएन भनेर चाहिँ फेरि त तपाईँको चाहिँ मन चाहिँ नदुखाउनु होला है। रेकर्ड क्लास आइसकेको छ, एकचोटि हेर्नु होला। फर्स्ट डे रेकर्ड क्लास अस्तिको हेर्न जसले क्लास छुटाउनु भएको थियो नि, ए आयो रेकर्ड है, ठिक छ। यसो रेकर्ड आइसकेको छ तपाईँहरूको, ठिक छ। यहाँ लाइटहरू डबल फोकस भएको कारण यसो भएको आइसकेको छ, ठिक छ। ए बस ठिक छ। अब कसरी हेर्ने, फेरि यहाँ चट्ट क्लिक गर्ने, मैले पढाएको 2 दिनको हेर्नुहोस् त, यहाँ 2 दिनको यहाँ छ त हेर्नुहोस् त है। अब आजको हेर्नुहोस् त, हिजोको पनि आइसकेको छ है, हेर्नुहोस् त, हिजो पनि तपाईँलाई अनि आइसकेको छ, हेर्नुहोस् त। ए हेर्नुहोस् त, ए यहाँ माथि रहेछ है, हेर्नुहोस् त। अनि 4 दीर्घकालीन सोच हेर्नु 10 महिना 30 गते बस मजासँग तपाईँलाई आइसकेको छ, हेर्नुहोस् बस। अब मैले तपाईँलाई यति कुरा गर्छु, अरू साथीहरू केही छ भने तपाईँले मलाई आफ्नो जिज्ञासाहरू चाहिँ राख्न सक्नुहुन्छ है त। सर क्युडियो रेकर्ड अनि भिडियो अनि राखिदिनु पऱ्यो भनेर भन्नुभएको छ, आइरहेको छ त, क्युडियो पनि आइरहेको छ त, तपाईँहरू हेर्नु पऱ्यो, तपाईँहरू हेर्नु पऱ्यो साथीहरू, आइरहेको छ। रेकर्ड क्लास के हो कस्तो भन्ने कुरा सानो सानो कुराहरू तपाईँले गर्ने होइन, तपाईँहरू पनि अलिकति अनि बाठो टाठो हुनु पऱ्यो, भिडियोहरू हेर्नु पऱ्यो, क्लासमै जोइन हुन सकेन भन्नुहुन्छ, यस्ता कुराहरू चाहिँ कृपया तपाईँले आफ्नो समस्या आफूले समाधान गरिदिनु होला, बुझ्नु भएको छ नि। किनभने पढाउने टिचरहरूले, पढाउने संस्थाहरूले अनि तपाईँहरूको चाहिँ हेर्नुहोस् त अनि नोट खुलेन, नोट डाउनलोड भएन, बुझ्नु भएको छ नि, यस्ता कुराहरू नो, बुझ्नु भएको छ नि, ठिक छ। तपाईँहरू कम्तीमा यत्रो टेक्निकल जमानामा, यति जमानामा नोटै खुलेन भन्नुहुन्छ, क्लासै जोड्न आएन भन्नुभएको छ, कृपया त्यो कुरा सिक्न पर्यो है। यो त यो सानो सानो बच्चा जस्तो कुराहरू गर्ने होइन। पूर्ण लाभको सिद्धान्त कसले प्रतिपादन गर्यो, मैले कहाँ पढाउँदैछु है, म त यता पो पढाउँदैछु सेवा, ठिक छ। सर त्यसपछि अर्को सञ्जित अनि सरको क्लास अनि कहिलेबाट हुन्छ भन्नुभएको छ लोकेन्द्र भाइ, 7:30 बजेबाट सञ्जीव सरको भेटनरी क्लास हुन्छ, ठिक छ। सर अनि क्युडे क्लासको भिडियो अनि चल्दैन त भनेर भन्नुभएको छ। कुनै भिडियोमा केही समस्या होला, नत्र भने तपाईँलाई 95% भिडियोहरू चल्छ र कुनै भिडियोमा कहिलेकाहीँ इरर हुनसक्छ, नत्र भने चल्छ, ठिक छ। आज क्युडे क्लास हुँदैन, आज क्युडे क्लास हुँदैन। पिडिएफ पनि आजको मात्रै आएको ठिक छ त दिपा बहिनी, आजको मात्रै आएको छ, क्लासै आजसम्म पढाएको छ, बुझ्नु भएको छ नि, ठिक छ। त्यो भएर मलाई पहिला पढाउन त दिनुहोस् न भने, मलाई पढाउन दिनुहोस्, पढाउँदै त्यो त नोट त आइहाल्छ नि भन्नु, किन टेन्सन गर्नुभएको छ र भने। अब धेरैजना साथीले एकैचोटि पिडिएफ पठाइदिनु पऱ्यो भनेर भन्नुभएको छ, बुझ्नु भएको छ नि। सबै कुरा सजिलो भयो भने जिन्दगीमा, बुझ्नु भएको छ नि, जिन्दगीमा यति धेरै दुःख गर्नु पर्थेन, बुझ्नु भएको छ नि। अनि सबै सरले एकैचोटि पिडिएफ फाइल पठाइदिएला र हामी देशभरि बाँडौँला भन्ने होला, नो, बुझ्नु भएको, नो, बस ठिक छ, जति पढाउँछु त्यति मात्रै। सर भेटो क्लास अनि होइन, अनि के अरे होइन यो भनेर भन्नु, सर यो भेटको क्लास अनि होइन यो भनेर भन्नुभएको छ मधु बहिनीले। बहिनी एकचोटि पाठ्यक्रम हेरौँ, पाठ्यक्रम हेरौँ, बिहा गर्नुभन्दा पहिला केटा त राम्रोसँग हेरौँ न, बिहा गर्नुभन्दा पहिला केटा राम्रोसँग हेरौँ न, झ्याप्पा आँखा चिम्लेर गऱ्यो भने के हुन्छ, उयो त्यही एलिना जस्तो हुन्छ नि, बुझ्नु भएको छ नि। पहिला पाठ्यक्रम हेर्नुहोस् न तपाईँहरूको, मैले आज के पढाएँ भन्ने कुरा मजासँग पाठ्यक्रममा गएर चिन्ह लाउनुहोस्। आज सरले चाल योजना भन्ने च्याप्टर पढाएछ भनेर भन्नुहोस्। भोलिबाट म नेपालको संविधान, कृषि र खाद्य सम्बन्धी व्यवस्था पढाउँछु, अर्को दिन निजामती सेवा नियमावली पढाउँछु। कम्तीमा के हो भने पाठ्यक्रम त हेर्ने गर्नुहोस् न साथीहरू। अनि पिडिएफ भन्दा चाहिँ अनि प्रिन्ट गर्न चाहिँ एकैचोटि सजिलो हुन्छ भनेर भन्नुभएको छ। यस्तो हुन्छ, सजिलो त के हुन्छ थाहा छ, बुझ्नु भएको छ नि। मलाई अमेरिकाको राष्ट्रपति हुन सजिलो हुन्थ्यो, बुझ्नु भएको छ नि, म हुँदिनँ, के गर्ने, बुझ्नु भएको छ नि। त्यो भएर त्यसो हुँदैन, त्यसो हुँदैन बस, ठिक छ। तपाईँलाई स्टेप बाई स्टेप है नोटहरू पठाउने हो है। त्यसपछि बुकमा अनि सबै छैन सर भन्नुभएको छ, बुकमा सबै छ, ठिक छ। सर भेटको सारथी 5 एडिसनले अनि 16 टिएस प्लान अनि छैन भनेर भन्नुभएको छ। 5 एडिसन किन्यो भने कसरी हुन्छ, बुझ्नु भएको छ नि। अनि 5 एडिसन नयाँ एडिसन किने त अटोमेटिक भइहाल्छ नि भने है, ठिक छ। अनि यो ग्रुपमा धेरै म्यासेजहरू पनि नगरिदिनु होला, तपाईँहरू नयाँ नयाँ हुनुहुन्छ, बुझ्नु भएको छ नि। नयाँ नयाँ भनेर तपाईँलाई थाहा छ नि, भर्खरै बिहा गरेर चाहिँ बुहारीको चट्टीकेला धेरै हुन्छ भन्ने हुन्छ नि, बुझ्नु भएको छ नि। त्यो भएर के हो भने त्यो चाहिँ काम नगर्नु होला, म्यासेज धेरै गर्नु पर्दैन। फ्राइडे क्लास हुन्छ नै भन्नुभएको छ, फ्राइडे मेरो क्लास कहिले नै हुँदैन, कहिले नै हुँदैन, फ्राइडे मेरो क्लास कहिले नै हुँदैन। सटरडे बेलुका 5 बजेबाट अनि के हुन्छ, अनि 5 बजेबाट क्वेसन के अरे 5 कि 7 बजेबाट, 7 बजेबाट क्वेसन एन्सर डिस्कस क्लास हुन्छ र तपाईँलाई दिउँसो 2 बजेबाट मोडल इक्जामको सेटहरू आउँछ, ठिक छ। ल अब मैले तपाईँलाई भनिहालेँ, आजलाई मैले तपाईँलाई 16जना सकाएर आजलाई यति नै गर्छु क्लास, आजलाई यति नै क्लास गर्छु र बाँकी तपाईँसँग के गर्छु मैले, र तपाईँ सबैजनाले ख्याल गर्नु, म टाइम एकैचोटि भनिदिन्छु है, टाइम एकैचोटि भनिदिन्छु है तपाईँलाई, मेरो टाइम एकैचोटि भनिदिन्छु, मेरो टाइम एकैचोटि भनिदिन्छु। आइतबारबाट बिहिबारसम्म जस्तो सुकै परिस्थिति आए पनि मेरो क्लास हुन्छ, सोध्नु पर्दैन। ठिक 6 बजे क्लासको लिङ्क आउँछ, 6:10बाट मेरो क्लास हुन्छ, कहिलेकाहीँ 2-5 मिनट तलमाथि होला, सोधिराख्नु पर्दैन तपाईँले, बस ठिक छ। कुनै कन्डिसनमा पनि क्लास हुन्छ। अब रह्यो के रह्यो, बिहिबारपछि शुक्रबारको कुरा रह्यो। शुक्रबार क्लास हुँदैन, केही पनि हुँदैन, शुक्रबार तपाईँहरू रेस्ट, बस ठिक छ। भेटनरीको त क्लास हुन्छ, मेरो क्लासको कुरा गर्दैछु। अनि शनिबार के हुन्छ, 2 बजेबाट क्वेसन तपाईँलाई लिङ्क आउँछ अनि इक्जाम दिने, बस ठिक छ। अनि के गर्ने त भन्नुहुन्छ भने शनिबार इक्जाम दिइसकेपछि अनि बेलुका 7 बजेबाट क्वेसन एन्सर डिस्कस क्लास हुन्छ। फेरि आइतबारबाट हामी कन्टिन्यू क्लास लान्छौँ। मेरो क्लास कुरा गरेर हिमालयको कुरा गर्यो। अब भेटनरीको कुरा गर्छु। अब भेटनरी के हो भन्नुहुन्छ भने बेलुका 7:30 बजेबाट, बेलुका 7:30 बजेबाट कन्टिन्यू तपाईँहरू के हुन्छ, भेटनरी क्लास हुन्छ भने। र शनिबार के हुन्छ भेटनरीका साथीले, शनिबार 6 बजेबाट। सो भेटनरीको क्लास हप्तामा 7 दिन चल्छ, 7 दिन चल्छ। र त्यसपछि शनिबार के हुन्छ, क्लास हुँदैन, शनिबार इक्जाम र फिडब्याक चाहिँ हुन्छ। शनिबार कति बजेबाट, 6 बजेबाट, बस ठिक छ। अब यति भयो भने साथीले मजासँग टाइम टेबल पनि बुझिहाल्नुभयो। अब डेली इक्जामको कुरा गर्छु। तपाईँलाई डेली इक्जामको चाहिँ इक्जामको लिङ्क कति बजे आउँछ, बेलुका 9 बजेसम्म आउँछ। कति बजेसम्म आउँछ, बेलुका 9 बजेसम्म आउँछ। अब चाहिँ त आइक्यू पढाइ सुरु हुन बित्तिकै बिहानमा राख्ने भनेर सोचिरहेको छु मैले। त्यो भएर के हो भने अब हरेक दिन के हुन्छ, तपाईँलाई लिङ्क 20वटा 25वटा क्वेसनको लिङ्क आएको हुन्छ, त्यसलाई क्लिक गर्ने, आफ्नो जिमेल आइडी हान्ने, मजासँग इक्जाम दिँदै जाने, लास्टमा सबमिट गर्ने र सबमिट गर्दा कति मिल्यो त्यसबाट तपाईँलाई देखिन्छ। यो तरिकाले क्लासहरू अगाडि बढ्छ, ठिक छ। अब रेकर्ड क्लास के हुन्छ, रेकर्ड क्लास के हुन्छ भने आज भयो भोलि आउँछ, ठिक छ। कहिलेकाहीँ भोलि आएन भने पर्सिसम्म आइसक्छ, तपाईँले चाहिँ म्यासेज गर्नु पर्दैन, यसो हेऱ्यो भने सरले आज हाल्नु भएन सर र अर्को दिन हाल्नुहुन्छ भने ढुक्क भएर बस्ने, ठिक छ। ल आज यति गर्छु, बाँकी तपाईँसँग अर्को दिन गर्छु है त। ल ठिक छ। गुगल फर्ममा अनि इक्जामको अनि एन्सर अनि क्युडीको एन्सर किन फरक यस्तो हुन्छ सोच्न भने कहिलेकाहीँ फरक हुनसक्छ। कहिलेकाहीँ जस्तै गुगल फर्मबाट इक्जामको राख्दाखेरि बी चिन्ह लाउने भने कहिलेकाहीँ सी भइदिन्छ, कहिलेकाहीँ फरक हुनसक्छ। फरक हुने बित्तिकै नोटमा जे छ त्यही कुरा आधिकारिक हो भनेर अगाडि बढ्ने है त। ल बाँकी तपाईँसँग अर्को दिन है त। सर सञ्जीव के अरे सञ्जीव सरको अनि सर हिजोको क्लास नि सञ्जीव सरको अनि आएको छ सर भनेर भन्नुभएको छ। मैले त्यो त्यति गफ जस्तो लाग्छ र भने आइरहेको छ है त। ल अब यति सिकायो भने मलाई